पर्दछ र त्यही अनुसार जनतालाई सुसूचित पनि गरिदिनु पर्दछ। विगतमा हाम्रो आर्थिक व्यापारिक पारवान निर्भरता भारतमाथि अत्यधिक रूपमा रहँदै आएको थियो। केही असमझदारीको कारणले गर्दा नेपाली जनताले ठुलो कष्ट पनि बेहोर्नु पर्यो। यद्यपि त्यो असमझदारीहरू क्रमशः हट्दैछन् र मैले अघि पनि भने वीरगञ्ज रक्सौल नाका बाहेक अन्य सबै नाकाहरू अब खुलिसकेका छन्। एकातिर संविधान जारी भइसके पछाडिको परिवर्तित अवस्था र त्यो परिवर्तित अवस्थामा मुलुकको समग्र आर्थिक विकास र समृद्धिको लक्ष्य हासिल गर्ने हाम्रो चाहना र प्राथमिकता, अर्कोतर्फ मित्रराष्ट्र छिमेकी चीन विश्वको प्रमुख आर्थिक महाशक्तिका रूपमा स्थापित भइरहेको पृष्ठभूमिमा चीनसँग आर्थिक र व्यापारिक सम्बन्धलाई नयाँ ढङ्गबाट अघि बढाउनको निमित्त वर्तमान सरकारले महत्त्वपूर्ण पहल कदमी गरेको छ। यसलाई एक हिसाबले भन्ने हो भने एउटा मेजर पोलिसी डिपार्चर भन्दा हुन्छ। विगतमा चीनसँग हाम्रो केही व्यापार नभएको होइन। साँच्चै भन्ने हो भने चीनको तिब्बत क्षेत्रसँग त हाम्रो सदियौँदेखिको व्यापारिक सम्बन्ध छ। बार्टर ट्रेडको युगदेखि आजसम्म हामी कुनै न कुनै रूपमा व्यापारमा संलग्न छौँ। तर चीनसँग अहिले पनि हामीहरूको निश्चित व्यापार सन्धि छैन। त्यसै गरी हामी आफूलाई भूपरिवेष्टित भनेर भन्दछौँ, तर हाम्रो व्यवहार, हाम्रो नीति भूपरिवेष्टित भन्दा पनि भारत परिवेष्टित मानसिकताबाट ग्रस्त रहेको छ। हामीले पारवान सम्बन्धी हकको माग गर्नु पर्यो भने पनि हामी केवल भारतसँग मात्रै त्यो माग गर्दछौँ। कहिलेकाहीँ हामी बिर्सन्छौँ कि हाम्रो अर्को पनि छिमेकी छ र हामीलाई समुद्रसम्म पहुँच दिन पर्ने अधिकार त्यो छिमेकीको पनि हो भन्ने कुरालाई करिब करिब हामीले बिर्सिराखेको अवस्थामा वर्तमान सरकारले अर्को छिमेकी मित्र राष्ट्र चीनसँग पारवान सन्धि गर्ने तयारी स्वरूप प्रारम्भिक मस्यौदा चीन सरकार समक्ष प्रस्तुत पनि गरिसकेको छ। यो पनि एउटा मेजर पोलिसी डिपार्चर हो। यसरी आगामी दिनमा नेपाल र चीन बीचको आर्थिक सम्बन्धलाई नयाँ ढङ्गबाट अगाडि बढाउने क्रममा हालै सम्पन्न चीनको उच्च स्तरीय भ्रमणले महत्त्वपूर्ण फ्रेम।